नेमार बिना मैदानमा ब्राजिल, के हाइटीले रच्ला विश्वकपको सबैभन्दा ठुलो इतिहास? स्वागत छ तपाईहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
FIFA विश्वकप 2026को समूह सी अन्तर्गत भोलि बिहान नेपाली समयअनुसार 6:15बाट ब्राजिल र हाइटी बीच रोमाञ्चक भिडन्त हुँदैछ। पहिलो खेलमा मोरक्कोसँग 1-1को बराबरी खेलेपछि मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीको प्रशिक्षणमा रहेको ब्राजिल यति बेला ठूलो दबावमा छ भने पहिलो खेलमा स्कटल्यान्डसँग 1-0ले पराजित भएको जुझारु हाइटी इतिहास रच्ने दाउमा मैदान उत्रिँदैछ। टोलीको अवस्था हेर्ने हो भने पहिलो खेल गुमाएका ब्राजिलका मुख्य फरवार्ड नेमार चोटका कारण यो खेलबाट पनि बाहिरिएका छन्। उनको अनुपस्थितिमा टोलीको आक्रमणको सम्पूर्ण जिम्मेवारी भिनिसियस जुनियर र राफिनाको काँधमा हुनेछ। पहिलो खेलमा सुस्त देखिएको मिडफिल्ड सुधार्न भोलि क्यासिमिरोको ठाउँमा फाबिनो सुरुवाती 11मा आउने बलियो सम्भावना छ र ब्राजिलले सुरुदेखि नै बल पोजेसन राख्दै आक्रामक फुटबल खेल्नेछ। अर्कोतर्फ कुनै पनि नयाँ चोटको समस्या नभएको हाइटीले डिफेन्डर हानेस डेल क्रोइक्स र गोलकिपर जोनी प्लासिडेको उत्कृष्ट लयमा भर पर्नेछ। हाइटीले आफ्नो डिफेन्सिभ थर्डमा धेरै खेलाडी राखेर ब्राजिलको बलियो आक्रमणलाई रोक्ने र काउन्टर एट्याक गर्ने रणनीति बुन्नेछ। त्यस्तै गरी फुटबल इतिहासमा यी दुई टोलीबीच हालसम्म 3 पटक मात्र प्रतिस्पर्धा भएको छ, जसमा ब्राजिल 100% विजयी भएको छ र 3 खेल नै जोड्ने हो भने ब्राजिलले 17 गोल हान्दा हाइटीले 1 गोल मात्र फर्काउन सकेको छ। पछिल्लो पटक सन् 2016को कोपा अमेरिकामा ब्राजिलले हाइटीलाई 7-1को फराकिलो अन्तरले हराएको थियो। त्यस्तै गरी अब यो म्याचको प्रिडिक्सनको कुरा गर्नुपर्दा नेमार टोलीबाट बाहिरिए पनि भिनिसियस जुनियर र राफिना जस्ता एट्याकरहरूका कारण ब्राजिलले सजिलै हाइटीलाई 4-0ले जित्ने सम्भावना बलियो छ। तपाईहरूलाई के लाग्छ, के ब्राजिलले भोलि बिहान शानदार जित निकाल्दै पुरानो लय समात्ला कि हाइटीले ठुलो अपसेट गर्दै विश्वलाई चकित पार्ला? आफ्नो विचारसहित यो म्याचको स्कोरलाइन प्रिडिक्सन तल कमेन्ट बक्समा लेख्नुहोला।